मभन्दा उमेरको हिसाबले भन्नुहुन्छ भने करिब करिब 8 वर्ष कान्छो एउटा भाइको हैसियतको व्यक्ति उहाँ। काम गर्ने केही भाषा आयोगमा हुँदाखेरि उहाँसँग केही सहकार्य गर्न सकिन्छ भन्ने मेरो एउटा आशा पनि थियो। उहाँबाट अब मैले त के सिकाउन सक्थेँ, उहाँबाट धेरै कुरा सिक्न सक्छु होला। नेपाल भाषाको बारेमा, नेपालको संस्कृति, नेवारी संस्कृति, भाषाको बारेमा पनि कतिपय कुरा सिक्न सक्थेँ भन्ने मेरो चाहिँ विश्वास पनि राखेर हिँडेको थिएँ। यो सानै समय भए पनि त्यसलाई त्यसको उपयोग गर्ने कुरा थियो, सोचमा राखेको थिएँ। अब दैवको लीला कहिलेकाहीँ अलिकति कठोर नै हुन जान्छ। म उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र यो दुःखको घडीमा उहाँले यो परिवारजनलाई शक्ति, धैर्य धारण गर्ने शक्ति पनि प्राप्त होस्, अब त्यसको लागि म प्रार्थना पनि गर्दछु। अब हामी छलफल यसलाई गर्छौँ। म चाहिँ केही दिनको लागि मात्रै छु अहिले छु। हामी निर्वाचनसम्मको लागि बनेको सरकार थियो। हामीले हस्तान्तरण गरेर गएपछि आगामी सरकारलाई उहाँलाई सम्मान कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा मेरो सिफारिस उहाँलाई रहन्छ। म भाषा आयोगका अध्यक्ष जो यहीँ हुनुहुन्छ, म उहाँसँग पनि छलफल गरेर के कसरी यो कुरालाई अगाडि बढाउन सकिन्छ, म त्यसलाई चाहिँ अगाडि बढाउने नै छु। उहाँ एउटा चाहिँ नि नेपालको सम्पदा, सम्पत्ति नै हुनुहुन्थ्यो र उहाँको सम्मान हुनुपर्छ भन्ने धारणा व्यक्त गर्छु।